गर्नुपर्छ, काम जे भए पनि गर्नुपर्छ है।
काम त गर्छु अब।
म यो नगर प्रमुख, म अहिले नाला सोरिदिइहाल्छु तल, आयो हिलो मैला है,
अब ज्यारा मर्दिन गरे पछाडि उनीहरू।
गलाउने नाला पनि सोरिहाल्छु म नगर प्रमुखले। त्यस्तो भयो त। त्यसले गर्दा काम भनेको कुनै सानो हुँदैन, अफिसमा घुम्ने कुर्सीमा मात्रै काम हुँदैन है। जहाँ भए पनि म कसलाई भइसक्यो।
थोरै होइन, पहिले नै हामीले अब ढिलो पनि गऱ्यौँ काम गर्नलाई।
पहिला एउटा खोला पनि हो त्यो ठुलो।
अब आँट पनि गर्न नसक्दाखेरि गर्ने परिणाम अहिले
ठुलो खोला।
त्यसलाई के गर्नुहुन्छ, त्यो चाहिँ के अरे ढल चाहिँ तुरुन्तै मेन्टेन गर्नुपर्छ नि यसलाई।
हो,
बाढी।
ढल मेन्टेन गरौँ, त्यस पछाडि त्यसलाई
अब कसरी गर्ने त? त्यही त, अब के अरे गर्दा गर्दै पानी आयो भने लगेर जान्छ भन्ने छ। अस्ति त्यही निस्केको होइन कुरा।
होइन, त्यो हामीले यस्तो भने पनि गर्दा गर्दै पानीले लान्छ भन्ने भन्दा पनि यत्रो लामो निकै दिन खडेरी रह्यो नि त।
विशेष चाहिँ पानी आउँछ यहाँ साधन।
हामी त्यतिखेर त सक्यौँ, त्यो 2 दिन 3 दिनमा सक्ने कामहरू हो होइन। अब हामी यहाँ चाहिँ के गर्यौँ भने हेर्दै हेर्दै इस्टिमेट गर्दै बस्यौँ, हेर्दै इस्टिमेट गर्दै मात्रै बस्यौँ। हामीले एक्सन दिएनौँ, उनीहरूले एक्सन लिनु नहुनु पऱ्यो, प्राविधिक गर भन्दैन तपाईँले।
अनि एक्सन पनि लिने हो। एक्सन लिनलाई अप्ठ्यारो के छ भने त्यो के अरे मापदण्डको कुरा चाहिँ के भयो त? मिल्यो हाम्रो,
अब अर्को कुरो चाहिँ के
झगडा गर्दै आउँदैन भरे।
होइन, झगडा गर्ने भन्दा पनि पहिले हामीले मेन्टेन त्यो तलको चाहिँ जुन चाहिँ के अरे नोक्सान छ नि, त्यसलाई रोकथाम पहिले गरौँ। अनि माथिको अहिले बिहान एउटा कुरो राम्रै सल्युसन आयो, तपाईँहरू आफै नआउनुहोस्, हामीलाई जिम्मा दिनुहोस्, हामी अब तपाईँले चाहिँ मिलाएर आउनुहोस्, हामी चाहिँ जति मिल्दै जान्छ त्यति गर्दै जाने होइन। उनीहरूलाई आफै चाहिँ बाधा हुन्छ, जहाँबाट मिल्छ त्यहाँ गर्दै जाने। त्यो किनभने त्यो हामीले चाहिँ बुद्ध चोकमा तपाईँलाई पनि त थाहा छ, हाम्रो ऱ्याम सरले चाहिँ पहिले दिया हो र होइन नि, उहाँले पछाडि त गर्नु आफैले गर्नुभयो, संयुक्त गर्नु भएन। यो त झन् झन् 50 फुटे बाटो गर्न नआउने र अहिलेको यो चाहिँ बाढीलाई
अहिले त्यही अगाडि चाहिँ त्यही के अरे त्यो एउटा के अरे पहिला हामीले ड्रेन जहाँसम्म बनाएर ल्यायौँ त्यहाँदेखि उँधो भत्किएको छ सबै होइन त?
हो हो
हिजो माथि पनि गयो, मेरो छेउमा पनि पुरै सखापै छ। वारपार भएन।
त्यसलाई मर्मत सम्भार नै अहिले ठुलो के अरे हो। हामीले अस्ति 6 लाखको चाहिँ के इस्टिमेट गरेका छौँ। त्यो हामीले उनीहरूलाई निर्देशन पर्खे, निर्देशन कसैले दिन सकेन, तपाईँ पनि व्यस्त व्यस्त रहनुभयो। त्यो निर्देशनलाई हामीले त्यो पैसाले पुग्ने मात्रै गऱ्यौँ भने ठुलो नोक्सानी हुनुबाट त जोगिन्छ नि। कुरो यो भयो।
ल गरौँ।
त्यो अब हिजो एउटा बाँस झर्या छ, त्यो स्ल्याबलाई अलिकति के अरे एउटा
अब त्यो निर्माणमा लागौँ।
अलिकति बढाउनु
स्ल्याब लगाइदिनु पर्ने अवस्था देखिन्छ।
त्यो सानो भएर तिनजना हिँडेकोले गर्दा झरेछ, बढाउँदा पनि हुन्छ र स्ल्याब छ नि उता बाटो क्रस गर्ने, त्यहीँबाट झरेको पनि हिँडेको रहेछ बाँसको घारीको छेउमा।
त्यो जोगाउने हुँदा एउटाको खुट्टै भाँचिराखेको छ।
जोगाउने हुँदाखेरि एउटाको खुट्टा भाँचिएछ, उहाँलाई हस्पिटल लानुपर्ने, अब वडा लानुपर्छ भन्ने कुरा गर्थ्यो होइन।
अनि त्यो बाटो त्यस्तो जोखिमपूर्ण बाटोमा चाहिँ हामी किन हिँडेको नि?
होइन, यस्तो मेयर साहब, त्यो मङ्गलबारीको बग्लो फेदीको उता जानु पनि त्यो पानी यति यति आएको थियो, त्यहाँबाट जाने नै सक्ने क्षमता भएन। अनि त्यहाँबाट थोरै स्ल्याब थियो, त्यहाँबाट जाँदाखेरि उसले अब डराएर होला हात समाएछ तिनजना, एकजना चाहिँ चिप्लेर झरिहाल्यो एकजना
एकजना चाहिँ
कहाँनिर चाहिँ कहाँनिरदेखि बगाएको हो?
त्यो के रहेछ, त्यो के अरे हलैँचा थियो नि त बाँसघारी, हामी त्यहाँनिर त्यो
त्यो हजुर त्यो बाँस हलाइन्छ नि।
ए
त्यसको माथिल्लोपट्टि एउटा स्ल्याब छ नि त, हौ ती
ए त्यहीँदेखि बगाएको।
हो हो, त्यहीँबाट अब सानो छ नि त त्यहाँ, एकजना दुईजना मात्रै अट्ने छ, उनीहरू तिनजना हिँडेछ।
हो। फेरि त्यहाँ पुइन्जेलसम्म त्यहाँ झन् माथि पानी पनि परेको छ, माथिबाट आएको बाढी मात्रै होइन, त्यो बगाइ त्यसलाई बगाएर लगिसकेपछि फेरि पानी ओइलिया पनि त छ।
बचाउनु त धेरैजनाले खोजेको हो तर सकेन।
फेरि यस्तो छ के अरे यो हाम्रो त्यहाँनिर ठुलो साइजको ड्रेन बनाउनु पर्छ क्या।
होइन होइन, ड्रेन त
मैले बारम्बार भनिरहेको छु नि, त्यहाँनिर चाहिँ होइन के अरे 10 फिट चौडा त्यस्तो बनाए होइन नि।
अब भविष्यको प्लान छैन बनाउनुपर्छ त्यो
यस्तो नि त, हाम्रो प्लान भनेकै भविष्यको लागि हुनुपर्छ क्या।
ठुलो ड्रेन भन्नु।
हामी चाहिँ तर कस्तो छौँ भन्दाखेरि काम चलाउ गर्दै गरौँ भन्छौँ, अनि हो यस्तो समस्या हुन्छ।
मेरो भनाइ यो
मैले बुझेको चाहिँ त्यो मङ्गलबारेदेखि उँधो भनेको त्यो पहिला खोलै हो होइन। त्यो खोलामा हामी बाटो निर्माण गर्दैछौँ। खोलामा बाटो निर्माण गर्ने भने त्यही साइजको चाहिँ ड्रेन हुनुपर्छ क्या। यहाँ हाम्रो यो उसमा पनि त्यो म चिया खान्छु नि ग्रिन टी, त्यहाँ पनि त्यही समस्या छ।
हजुर,
पहिला त्यहाँ भौडी थियो, त्यो लिबर्टी स्कुल त्यो त ठुलो भौडी थियो होइन, म सानो थिएँ त्यतिखेर याद छ।
बढ्यो।
अनि त्यो भौडीलाई पुरेर पुरै बाटो बनायो, तर त्यो अनुसारको चाहिँ नि पानीलाई के अरे कहिलेकाहीँ त ठुलो आउँछ नि त, कहिले पो सानो आउनु त होइन। त्यो हो, त्यतिखेर चाहिँ पानी नअटेर त्यहाँ पनि बर्बादै भएको छ। त्यो चिज छ।
अब धेरैजना साथीभाइहरू आउनु भएको छ, हामीले मात्रै समय लिइ नराखौँ।
लिएर हुँदैन, काम गरौँ न, काम गरौँ।
मेरो भनाइ चाहिँ मेयर साहब हजुरले के बुझिदिनुहोस् भने त्यो जति पनि अस्ति हामीले चाहिँ काम गर्नु आँटेकोलाई त्यो मर्मत सम्भार त्यहाँ के अरे ढलको मर्मत गरौँ, मर्मत गराएर अनि अरूतिर चाहिँ के अरे अनि त्यसपछि पुर्ने काम गरौँ।
भइहाल्छ भइहाल्छ भइहाल्छ, एकछिन है।
यति यति भन्न हामी आएको छौँ। यो कुरोलाई अन्यथा नलिदिकन भोलिदेखि नै एक्सनमा लागौँ होला।
लाग्नुपर्छ।
फेरि अर्को घटना चाहिँ नघटोस्।
त्यहाँनिर
सुरज सरलाई यहाँ बोलाउनु सर।
उता के अरे ऊ बाढी पहिरो हेर्नु गएको छ, अहिले भर्खर आउँदैछ। म सहरैभरि भत्किएको छ क्या,
पहिलाको त त्यो ठुलो खोलै हो होइन, ठुलो खोलै हो त्यो ऐश्वर्य मार्ग
साह्रै भयो।
सहरैभरि नै भत्किएको छ, 13तिर
बाटो।
तर क्षति चाहिँ अलिकति 11मा बढी भयो।
16तिर।
अब किनभने त्यहाँ
त्यहाँ चाहिँ त्यो ठुलो ऊ छ नि त, त्यो त पहिल्यैदेखि त्यहाँ हो क्या।
सबै भत्किएर पानी।
मैले त्यतिखेर एकचोटि के पनि भनेको थिएँ भने अस्ति त्यो प्रदेशबाट पोहोर आउँदाखेरि पारिपट्टि नै गरौँ है भनेको थिएँ, त्यतिखेर पनि यता गर्ने भन्नुभयो। त्यो छ के अरे कहाँ हो तपाईँ? ए त्यो केबीलाई भनियो, ऊ गरेर त्यो जेसिबी एक दुईवटा को कसको छ होइन, त्यो पनि तत्काल हायर गरेर चलाउने बेला भयो। कता कता के के खनेर के के रोकथाम गर्नुपर्छ कि होइन, एउटा त हाम्रो भइहाल्यो। त्यो गरिहाल्नुपर्छ। ल ल, कता कता छ के के छ त्यो जेसिबीवालासँग सम्पर्क गरौँ त।
कहाँ हौ?
के अरे ऊ कहाँ छ हाम्रो ड्राइभर,
अनि कहाँ? अनि मैले उहाँलाई भनेको थिएँ त हौ, अनि चाहिँ अर्को 22 शनिबार भनेर।
जेसिबी ड्राइभर कता छ? बोलौँ, काम
मैले चेन्ज गरेको छ, मैले भनेको थिएँ माथि बहिनी होइन कस्तो त उहाँ निदाउनु
सुन्नु हजुर।
सर, अब समस्या यही नै हो, बाढी
उहाँले उदाउनु भएको थियो।
ए बाढी पहिरो, बाढी पहिरो
प्रकोपकै। त्यो त्रिवेणी चोकदेखि तलैसम्म पुलसम्म सायद हजुरले यसो हेर्नुभयो होला,
होइन होइन, बाइस
देखिसकेको थिएँ, देखिसकेको थिएँ।
त्यो सबै जालीसाली काहीँको पल्टायो काहीँको लग्यो। त्यहाँ तिन चारवटा घर चाहिँ असाध्यै जोखिम भएको छ सर त्यहाँ। अनि अब आजै तत्कालै सबै त सम्भव नहोला। त्यो आज जेसिबी पठाएर, त्यो जेसिबी पठाएर सर त्यो अलिकति पानी चाहिँ उतापट्टि बिचतिर हाल्नुपर्छ, नत्र त्यो दुई तिनवटा घर चाहिँ असाध्यै जोखिम पर्छ।
ए सुरज दाजु आउनुहोस्।
अनि 200वटा जालीको निवेदन माथि भेषराज सर कहाँ गएको छ, हजुरले तोक लगाइसक्नु भएको छ अस्ति हरि सरले दिनुभएको, त्यसलाई 500 जति पारेर त्यसलाई कसरी हुन्छ अब त्यो गर्नु पर्यो।
अब त्यो गरौँ त।
तत्काल चाहिँ जेसिबी चाहिँ आज पठाउनै पर्छ सर, नभए दुई तिनवटा घर चाहिँ
अब जेसिबी पनि त्यही त एउटा छ होइन, ऐश्वर्य मार्ग पठाउने कि सर्दुखोला पठाउने कि त्यता पठाउने कि?
पानी परेर आज पानी पऱ्यो भने राम्रो हुन्छ।
अब तपाईँहरूसँग कुनै जेसिबी सम्पर्कमा छ भने त्यो मान्छेलाई बोलाउनुहोस्, आफूले पनि लाग्नुपर्छ क्या। अब यहाँ अगाडि नगरपालिकाकै गेट अगाडि पनि भत्किरहेछ होइन, त्यो पो गर्ने कि 15 ठाउँ 20 ठाउँमा जेसिबी पठाउनु पर्नेछ तत्काल अहिले होइन।
भत्किएको छ।
अनि यत्रो धेरै जेसिबी कहाँबाट ल्याउने मैले? तपाईँहरूसँग सम्पर्कमा छ भने सम्पर्क गराउनुहोस्, काम चलाउँदै गर्नुहोस्, पेमेन्ट पाउँछ है। तर यहाँ सम्पर्क चाहिँ गर्नु पर्यो फेरि होइन, त्यो चिज हो।
हुन्छ, म गर्छु।
एकछिन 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 हजुर, एकछिन न, एकछिन न, एकछिन न, ल ल ल्याउनुहोस् ल, हस्, thank you thank you, हस् हस् है।
दिएर गइहाल्नु। यही माथिल्लोतिर गइहाल्नु।
के गर्ने, बात मार्न भ्याउँदिनँ म, यस्तो छ है, भ्याउँछ, ल ल आउनुहोस् ल।
हुन्छ सर। अब सुदर्शन सर पनि गएर हेरेर आउनु भएको छ, अहिले भेषराज सर उहीँ हुनुहुन्छ होला, निरीक्षण गर्दै हुनुहुन्छ।
म आफै आएर हेर्न भ्याउँदिनँ, तपाईँहरूले फोटोसोटो यसो चाहिँ दिँदा भइहाल्छ होइन, फोटो भिडियो दिँदा है त।
मैले फोन गरेको थिएँ,
हस्, thank you.
उ गरेर यहाँ जानकारी गर्छु सर।
जेसिबीवाला मान्छे छ भने उसको नम्बर हामीलाई दिइराख्दा पनि हुन्छ, अथवा सम्पर्कमा ल्याउँदा
यहाँ नम्बर त छैन, अब त्यहाँ गएर खोज्नै पर्छ, मैले पनि साथीहरूसँग खोज्नुपर्छ।
है। ल हस् हस् हस्, हुन्छ, हस् हजुर, हस् हस्, गर्नुपर्छ है काम।
हुन्छ सर, त्यही हो। हस् सर।
त्यहाँ रोकथाम आफैले पनि यसो श्रमदान गर्दै गर्नुहोस् है।
होइन, एकदमै सर, अब त्यो
खोला त आफै फर्काउँदा पनि हुन्छ क्या, झम्पल सम्पल लगाएर हामी त ए सिपालु छौँ, त्यस्ता नानी खोला त त्यस्ता खोला त भोलि हेर्नु न माथि हामी के गर्छौँ।
होइन, त्यो जाली साली भए त आफै पनि श्रमदान गर्ने भन्ने।
अनि के 11तिर पनि गयो कि अरू भित्रतिर मात्रै कुदिँदैछ?
आउनुहोस् तपाईँहरू खालि। ए फेरि यो घर जत्रो जत्रो खनेर एकै दिनमा चिलिम फर्काइन्छ।
कसको कसको टोली अरे?
सर।
अब एकछिन म यता सोध्छु, के छ दुईजनाको
डुल्ने मात्रै काम के काम पनि गर्ने काम हो?
काम? ए ए ल, म के अरे ऊ तपाईँ को पर्नुभयो उहाँको? ए अनि तपाईँ के अरे?
ए सुन्नु न, के उपलब्ध गराउँदैछ म।
ए मैले त दिदीलाई बोलाएको थिएँ।
अँ
उहाँ अलिकति हिँड्नु स्थिति छैन कि मेरो सर, त्यो भएर
के भयो हिँड्नु, के भयो?
अलिकति गाह्रो छ कि।
यो चाहिँ कहाँ कहाँ पुग्दैछ म थाहै पाउँदिनँ।
एकैछिन ल, एकैछिन ल।
अब के अरे, अब के अरे बाटो। ल ल
के भन्छ बहिनी?
त्यो तल त के गर्ने हौ?
हर्क साम्पाङ बोल्दैछु। तपाईँ किन आउनु भएन? ए, नाम के काकाको? ए ल, हस्। नाम के हो?
मोहन।
ए, मोहन के?
मोहन तामाङ।
ए, रसिक। यहाँ त धन्द्रो पर्दै गयो। ऊ उहाँको त्यो ऊ लेखिदिनु, हिजोको विद्यार्थीको हो, केही आर्थिक सहयोग गर्नु पऱ्यो है। के गर्ने? कहाँ के छ अहिले?
त्यसो अहिले हामीले
तल साम्पाङ चोकमा।
के को सामान छ?
पछि
त्यो नालीहरूको सबै बाहिर।
त्यो अहिले त्यतिकै उ गर्दै गर्नु। कहाँ हो गाडी? यहीँ छ?
तल साम्पाङ चोकमा छ, त्यो टायर पड्केर बसिरहेकोमा अनि पड्केर यस्तरी पड्केछ, अहिले पुरानो टायर लानु।
फेरि पड्क्यो? फेरि नै पड्क्यो?
बसिरहेको फेरि सबै
फेरि यार।
यहाँ पुरानो छ, पुरानो लाँदै गरेको एक घन्टा जति लाग्छ फेर्नु, एक घन्टा।
हो? अनि पर जानुपर्ने भयो मसानेमा टिप्पर पनि लगेर पुल सबै भत्किएको के ऊ भइसक्यो, त्यो निकालेर त्यो अस्तिकोमा राख्नुपर्छ ल है। त्यो भएपछि ल त्यो केटाहरूलाई रेडी हुनु भन्नु है, केटाहरूलाई रेडी हुनु।
त्यो जो बनाएको थियो नि, त्यो चाहिँ
त्यो टिप्पर ड्राइभरहरूलाई पठाइदिनु यहाँ दुईजनालाई। ए साइला, त्यो टिप्पर ड्राइभरहरूलाई दुईजनालाई पठाइदिनु।
पानी
पानी रहेन।
यसो गर्ने, उताबाट गर्ने,
सुन्नु।
अनि माथिको चाहिँ रोकेर अनि त्यसलाई फेरि पानी काटेर चाहिँ
सुन्नु न, के लिएर आउनुभयो?
गाडी पुऱ्याइदियो सर, सट्टा पनि। अनि मनोज सरले तपाईँलाई फोन गर्नुभयो। त्यो तल यो क्याम्पबाट आउने यही खोलाले गर्दा
लगाइ पुर्नुपर्ने कहाँनिर?
यो क्याम्पको ड्रेन छ नि, अन्तिम उहाँहरूको बस्ती 10-15 घर छ, त्यो पुरै जोखिममा भयो। त्यो क्याम्पको त्यो ड्रेनले सबै झारेर केही छैन।
क्याम्पको ड्रेनले झारेर। अच्छा, त्यो लाउने ठिक छ।
त्यो त मिसले यो अहिले हाइवे छ नि बिच ढोकाको लागि, बिचको छेउछेउको सबै त्यो खाल्टो पारेर त्यो पिचै
त्यहाँ त लाउनुपर्छ, त्यहाँ लगाइहाल्नुपर्छ, त्यहाँ लाउनुपर्छ होइन। त्यहाँ अहिले अघि म बिहान म जाँदाखेरि पनि देखाएको थिएँ। हामीसँग ट्र्याक्टरहरू छ?
ट्र्याक्टर हामी युज गर्न सकिन्छ।
ल, त्यसो भने ट्र्याक्टरहरू गरौँ न त।
हुन्छ।
होइन, ट्र्याक्टरहरू गरौँ। अनि
स्टक त्यहाँ पर अलिकति मात्रै होला, तलबाट।
तल त्यो के अरे सर्को पारेको छ नि, त्यही प्रयोग गर्दा पनि हुन्छ है। त्यो सकेर मात्रै खोला चाहिँ छिर्ने हो। फेरि
खोला।
फेरि बुहारीले के हो भन्छ, गीत गाउँछ अर्को। टेर्नु त टेरिँदैन, तर गीत गाइहाल्छ।
गीतसम्म त गाउनु दिनु पऱ्यो नि त।
ए टेरी के गर्ने, गाह्रो छ नि।
भाका पुग्छ पुग्दैन त्यही मात्रै
भूमिकाले गीत गाएर अनि हैरान बनाउँछ नि। त्यो पारिराखेको छ नि थुपारेर, पुल पारी हो, त्यही प्रयोग गर्नु नि ल। कति चाहिएको?
लाग्छ होला 15-20 ट्र्याक्टर।
ल, त्यो दुइटैमा गरी।
यो उहाँहरूको चाहिँ त्यो अलिक त्यो झरेको छ कि।
यो चाहिँ कुन चाहिँ हो? यो चाहिँ कुन चाहिँमा चाहिँ झरेको, कुन चाहिँ हो? चाहिँ सतहको नियन्त्रण कुन चाहिँ त्यो उसमा बाटोको डिल छेउमा लाउने भने कहाँ?
दुइटै एकै ठाउँ छ, मिसकुटी र तल ग्याबिन भन्ने।
यो दुइटै यो पहिला एउटै पत्र हो कि?
एउटै पत्र।
कुन चाहिँ कहाँनिर हाल्ने सर यो?
त्यो क्याम्पको त्यो सिधै टिप्परको त्यो उ आउँछ नि ढुङ्गा, हजुर, ढुङ्गा सिमेन्ट।
त्यसमा चाहिँ ढुङ्गा चाहियो। कुन कुन ढुङ्गा? सुन्नु न, पहिला चाहिँ जाली लाउने होला नि त।
होइन सर, तलदेखि नै पहिला जग हालेर।
त्यसो भए त टाइम लाग्छ त्यो त काम अहिले गर्नु
हेरेर
म त तत्कालको लागि हो भनिरहेको अहिले चाहिँ तत्कालको मेन्टालिटीमा छु कि म अहिले।
त्यो जाली त फेरि बढिहाल्छ। त्यसको लागि पनि तत्कालै प्राविधिक पठाइदिनु भयो भने सरकारले
ल, आज 14 ल, यो योजना लेख्नु होइन, एस्टिमेट बनाउँछ। अनि यो चाहिँ अहिले हामीले लाउनु पर्ने होइन त?
मिस्कुटीको लागि।
मिस्कुटी कहाँनिर लाउने?
त्यही हो।
त्यही।
हाइवे।
ए
पानीले त झन् बर्बाद बनाएछ।
सर्दु लेखिदिन्छु ल, सर्दुको बारी
हेलो,
स्टक गरिराखेको
अनि छोडिनु पठाएछ।
त्यहीँबाट निकाल्ने
मैले
गिट्टी
ए होइन, खोइ नयाँ गाडी किन्ने भनेर भइरहेछ, दुईटा तिनवटा बिग्रिरहेछ भनेर भनिरहेको हुन्छ।
गर्नु कति
अनि टेन्डर लगाएको होला हौ, आएर आउँछ होला, कुरा गरिहाल्छ।
अरूतिर नलाने ग्यारेन्टी गर्नु पऱ्यो है। त्यहाँ जनप्रतिनिधिहरू ट्र्याक्टर
आउनुहुन्छ उहाँहरू। आज धेरै ठाउँ छ कि अब धानभरि क्षति गरेको नि त घुम्दै हुनुहुन्छ।
छैन हाम्रो।
बङ्गला
बिहानभरि कुदेको कुदेको भर्खर त आउँदैछ, अझै कति ठाउँ पुगेकै छैन। यो नगर प्रहरीलाई देखाउनु त्यहाँ तल के छ?
आउनु त्यहाँ आउनु ल।
एकछिन है। ल, भन्नु त साइला।
के छ?
ल लैजाउँ लैजाउँ त, निलमा लगाएर लैजाउँ ल।
हजुर, ठिकै छ।
यो घर यो कति वर्ष भयो त्यहाँ?
यो फेरि आएको 2-3 दिनदेखि पानी आएको कस्ता धुनिएको थियो, यो हुँदो रहेछ। अनि सबै घरमा छालेको पोखरी यो तलतिर काला पानी आएन।
हेलो,
यही घरमा गएको।
नमस्कार।
त्यो भन्दै थियो बिहान हाम्रोतिर पानी आएन।
घरमा बसेको है। सुन्नु तपाईँको के छ?
पत्र एउटा लिएर
के पत्र हो यो? बस बस बस। ल, त्यो माथि के अरे कतिवटा जाली चाहिन्छ, एस्टिमेट गरिदिनुपर्छ। त्यहाँ एकजना अघि हेरेको पनि यस्तो खासै होइन होइन, त्यो तल तल त्यो के अरे 13 हेऱ्यौँ नि हामीले वडा कार्यालय, उहाँ आउनु भएको छ। त्यहीँको उसले भनिदिँदा पनि हुन्छ, त्यहाँको इन्जिनियरले भेट्छ होला नि त होइन कतिवटा। ओके ओके, नत्र त्यहाँ अब यताकोले नभ्याउँदा उताकोले त्यहाँ गएर हेर्नु। त्यो फोन गरिदिनु ल सुरजजी, सुरजजी यसको लागि फोन गरिदिनु है।
हामी सर हामी लाग्नु होइन?
हजुर।
हामी लाग्नु त के तपाईँ पनि आउनुहुने भयो?
एकछिन न, यहाँ एकछिन। मलाई त्यो वडाको प्राविधिकले सरकारी कहाँ पैसा हो नि त चलाउने हामीले होइन, अनि प्रक्रिया पुऱ्याउनु पऱ्यो नि त, तल दर्ता गर्नु पऱ्यो, योजनामा दिनु पऱ्यो। अनि के अरे योजना प्रमुख अहिले बस्ने हाम्रो सरले माथिको के अरे वडा इन्जिनियरलाई फोन गरिदिन्छ, अनि कतिवटा चाहिन्छ मलाई भन्नु न तुरन्त। ल नमस्कार। के हो यो?
यो बारी मन्दिरको।
मन्दिरको के छ? मन्दिरमा के हुँदैछ?
भत्किएको अवस्था छ त्यो मन्दिर।
भत्कियो।
फेरि पुनः हजुर
सबैतिर भत्किएर के गर्ने होला? के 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 चाहिएको छ यहाँ?
त्यसको लागि चाहिँ अब के कति लाग्छ यसो प्राविधिक पनि खटाइदिनु भयो भनेदेखि।
ठिक छ, म गर्छु। यमुना। के अरे अनि के छ साथी हो?
ठिकै छ।
के अरे अब उता ऊ के भन्छ अरे म सानै खोला जानु त्यो निकाल्नु, त्यो पुलदेखि माथितिरबाट निकाल्नु, त्यो त त्यहीँ रहेछ स्टप गर्ने होइन, त्यहाँ ट्याक्क ट्याक्क स्टप गर्ने। ल है, जाँदै गर्दा हुन्छ, साइलालाई फोन गर्नु, उता बोलाउनु है।
ए हुन्छ।
ल ल, योजना
योजना।
के छ यता हाम्रो सरहरूको? यता ल ल्याउनु के छ? बस्नु बस्नु एकछिन। के छ हजुरहरूको? के लिएर आउनु?
उहाँ चाहिँ आमा चाहिँ हाम्रो बडा
बराहा।
हजुर।
बराहाले त सबैलाई पीडित बनाइरहेछ, के गर्ने?
दुई चारचोटि यहाँ हजुरकोमा नि आउनुभयो। अहिले आमालाई चाहिँ साह्रै समस्या पऱ्यो क्या आर्थिक।
दुई चारचोटि भइसक्यो मेयर साहब, खै।
गाह्रो भयो।
हजुर।
के गर्ने?
अनि त्यसले गर्दाखेरि के गर्न सकिन्छ?
भन्न मिल्छ कति राखेको छ?
भन्न मिल्छ, 6 लाख छ।
6 लाख थुप्रै रहेछ पैसा। के गर्ने, त्यो फटाले त्यस्तै गर्यो। म भए त रुखमा झुन्डाउँथेँ तुर्लुङ तुर्लुङ।
अनि उहाँको त
मेरो त अब यस्तो
के गर्ने, मेरो हातमा छैन कानुन।
अब फेरि घर पनि छैन।
होइन, मेरो हातमा कानुन भएको भए म त आइटा रुखमा माथि तुर्लुङ तुर्लुङ झुन्डाउँथेँ, बान्ता गरिन्जेल झुन्डाउँथेँ, तल झार्थेँ, अनि यसो एकछिन रेस्ट गरेर फेरि झुन्डाइहाल्थेँ। दैनिक त्यही ठगलाई के गर्नु?
खाइ नखाइकन गरेर गरेको।
त्यस्तो त्यही त भनेको त, सबै दुनियाँको पैसा उ गरेर कता विदेशतिर पठायो कि को कोले के के गर्यो, धरानमा सबैतिर, विराटनगर, काठमाडौँ, पोखरा सबैतिर रुइरहेकै मात्रै देख्छु मान्छे। के गर्नु, चोर फटाहरू छ।
अनि त्यस्तो केही
कहाँ हो नि घर दिदीको?
हजुर, मेरो त यहीँ धरान 15 हो।
हो ल,
पहिले सुरु चाहिँ तेह्रथुम हो, त्यहाँदेखि यहाँ बसेको 6-7 वर्ष भयो।
हो, के गर्ने अब त्यो बरालाई केही गर्नु सकिँदैन।
हजुर। अब त केही पनि छैन, अब त म त मर्नु मात्रै बाँकी छ।
हाइट त्यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन।
होइन, अनि के गर्नु त अब, उपाय भएभरको जम्मै दिइहालेँ, राख लागेपछि के गर्नु?
लसिका त सुदर्शनलाई बोलाउँ, कफी लिएर आउँछ।
अब त मर्नु मात्रै बाँकी छ सर। अब
मर्नु हुँदैन।
खै काम नपाएपछि कता बाँच्यो र खै?
हो, म भात खाने पैसा दिन्छु, लेखिदिनु दिदी है।
काम नपाए त बाँच्यो।
के अरे ऊ के अरे तपाईँको के छ सर? नानी लिएर आउनुभयो, के छ के छ के छ?
हजुर,
बस्दा हुन्छ, बस्दा हुन्छ, यता आइराख्नु पर्दैन, बस्नु न त्यहाँ आरामले उपर खोटी लाएर बस्नु, उपर खोटी लाएर बस्नु। हो हो, ल उपर खोटी लाएर ठ्याक्क काम कुरा गर्ने हो क्या यहाँ।
म चाहिँ अलि
ल भन्नु के छ?
सर, म यहाँ पहिला धरान 11 सोलिङमा बस्थेँ।
अच्छा,
अनि म परिबन्धमा फसेर जेल परेको 3 वर्ष।
परिबन्ध।
त्यहाँदेखि
अच्छा,
म जेल परेको क्रममा मेरो श्रीमतीको ब्रेस्ट क्यान्सर थियो, उसको मृत्यु भयो।
ए ए
अहिले नानीहरू दुईवटा मसिनो नानी छ। अब यिनीहरूलाई पढाउने लाउने खानेदेखि हरेक कुरा चाहिँ नगरे केही छैन, बस्ने बास पनि छैन, खाने गाँस पनि छैन। अनि हजुरले यसो कतै केही बस्ने ठाउँ मिलाइदिनुहुन्थ्यो कि भनेर खास गरेर हजुर।
एकदम राम्रो कुरा चाहिँ छ। ठिक छ, अब के गर्न सकिन्छ हेर्छु नि है। खोत्तै अहिलेको अहिले जा लैजाऊ भनेर 5-10 रुपियाँ पैसा दिए जस्तो गर्नु मिल्दैन। यहाँ प्रक्रिया हुन्छ, भेकेन्सी हुन्छ, के हुन्छ भन्ने त्यो एउटा सिस्टममा जान्छ। ठिक छ, तपाईँले अहिले के गर्दै हुनुहुन्छ त तत्काल?
अहिले काम मैले केही पनि गर्छु, भर्खर आएको सर। अब बस्ने ठाउँ पनि छैन, यसो कतै हजुर तल खासीतिर यसो कतै बस्ने व्यवस्था मिलाइदिनुहुन्छ कि भनेर, बस्ने व्यवस्था यसो कतै मिलाइदिनुहुन्छ कि भनेर।
काम त जे गर्दा पनि हुन्छ, म त जे पनि गर्छु। त्यो चाहिँ अब गर्न अहिले मैले अहिले तत्काल चाहिँ सक्दिनँ होला, त्यसको लागि पनि सिस्टम हुन्छ, प्रक्रिया हुन्छ है, त्यस्तो छ। र त्यही हो, काम गर्नुपर्छ, काम जे भए पनि गर्नुपर्छ है।
काम त गर्छु अब।
म यो नगर प्रमुख, म अहिले नाला सोरिदिइहाल्छु तल, एउटा हिलो मैला है,
अब ज्याला मजुरी गरेर पैसा ल्याएर।
गलाउने नाला पनि सोरिहाल्छु म नगर प्रमुखले। त्यस्तो भयो त। त्यसले गर्दा काम भनेको कुनै सानो हुँदैन, अफिसमा घुम्ने कुर्सीमा मात्रै काम हुँदैन है। जहाँ भए पनि म त जे भए पनि गरिहाल्छु, रमाइलो मान्नुपर्छ काम। ल, काम जे पनि गर्ने हो है। ल हुन्छ, मैले तपाईँको देखेँ त्यहाँनिर के अरे एउटा निवेदन लेख्नु के भयो भने हेर्छु है। जानु के अरे अब हाम्रो कसको पालो आयो के अरे? लु कर्मचारीहरू सुन्नु, के छ?
हेलो।
घर नम्बर।
हाम्रो नमस्कार अनलाइन टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, त्यहाँ घन्टी छ नि, घन्टीमा पनि हालिदिनु होला है त।